नि एमालेलाई, काङ्ग्रेसलाई भोट हाल्ने उठाउनु त, अब रासपालाई भोट हाल्ने उठाउनु त, रासपालाई। तपाईहरुको विषयमा नि रासपालाई भोट हाल्नुभयो होइन, रबि लामिछानेजी यो विषयमा बोल्नुभयो आजसम्म? बोल्नुभयो? छ छ छाती छ रबि लामिछानेको छैन, चढ्ने मान्छे छैनन्, बुलु बस कुदाएर चितवनमा के गर्नु? केपीएलले रेल ल्यायो त, रेल चढ्ने मान्छे साउदी र कतारमा छन्, अनि उता जनकपुरमा ल्याएर रेल ल्याएछ, रबि लामिछाने बुलु बस कुदाउँछन्। कस्तो बेकुफ बनाएको मान्छेलाई। खोइ त चढ्ने मान्छे कुन बसमा चढे के खाइ थाहा छैन, बुलु बस अरे, के को बुलु नसुलु नि हो कि होइन भन्नुहोस् त। अन्तिममा गएर नेपाली नागरिकलाई बचाउने भनेको दुर्गा प्रसाईको अभियान हो। म कुनै पार्टी होइन, म कुनै पार्टी होइन, कुरा बुझ्नुभयो? म पार्टी होइन, म तपाईँहरूसँग भोट माग्न आएको होइन नि, म मिसन 84 भन्न आएको हुँ त होइन नि त। मेरो मिसन टुडे हो, आजै हो, भोलि हो। मेरो सम्पत्तिको 80% हिस्सा म दिन तयार छु राज्यलाई, तर गरिबहरूको मिना गरेर ऋण भन्दैछु, मलाई केही चाहिँदैन। कुरा बुझ्नुभयो? मेरो एउटा 5 स्टार होटल छ, एउटा स्कुल छ, मेची अञ्चलको सबैभन्दा टप स्कुल हो तक्षशिला भन्ने, एउटा क्यान्सर हस्पिटल छ, एउटा मेडिकल कलेज। सालको 10 करोड रुपियाँ पैसा त तपाईँहरूलाई किन बाँड्ने? सालको 10 करोड त गरिबको लागि छुट्याएको छु, बजेट छुट्याएको छु होइन राजु भाइ? म जस्तो मान्छे हुनुपर्थ्यो त्यो दरबारमा भएन, नभए मैले जानेको थियो कसरी ठेगान लाउनुपर्छ भनेर। संसारको सबैभन्दा महँगो चिया भनेको इलामको चिया हो, त्यस्तो चिया लगाएको थियो त्यहाँ। हेर्नुहोस्, अब नेपालीहरू चिया पनि खाने भए, अब जुत्ता पनि चाहिन्छ नेपालीलाई भनेर त्यहाँभन्दा अगाडि जुत्ता पाइँदैन थियो नेपालमा। बाँसबारी जुत्ता, तपाईँ हामीले जुत्ता लगाएको थियो हिजो अस्ति त हो नि, हो कि होइन भन्नुहोस् त? तपाईँले जुत्ता लगाएको कति वर्ष भयो भन्नुहोस् त, भन्नु न। हिजो अस्ति हो जुत्ता आएको, चक्लेटहरू आएको अस्ति हो। हाम्रो बुवाहरूले आफ्नो हाम्रै आमालाई फकाउँदाखेरि यत्र यत्र राता मिठाई लिएर जान्थे अरे। कुरा बुझ्नुभयो? मलाई बुवाले भनेको कुरो, यत्र यत्र राता मिठाई तपाईँहरूले खाएको छ नि, त्यो मिठाई खाएपछि रातै पिछा पाउँथ्यो। त्यसले गर्दाखेरि अब जुत्ता लाउनुपर्छ भनेर बाँसबारी जुत्ता, अब आफ्नै लुगामा निर्भर पर्नुपर्छ भनेर हेटौँडा कपडा उद्योग थियो कि थिएन भन्नुहोस् त? अब नेपालीहरूले सिमेन्टका घर बनाउँछन् भनेर चोभार सिमेन्ट कम्पनी चाहिन्छ भनेर, अब नेपालीहरूलाई बस पनि चढ्नुपर्छ भनेर, गाडी चढ्नुपर्छ भनेर साझा यातायातमा तपाईँहरू चढ्नु भएको थियो कि थिएन? चढी होइन साझा यातायात, काठमाडौँमा टली बस। अब नेपालीहरू हवाईजहाज चढ्ने हैसियतका भए भनेर साई नेपाल वायु सेवा निगम, हेर्नुहोस् त, 15वटा जहाज ल्याएको थियो एकैचोटि, हेर्नुहोस् है। नेपालीहरूले। अब नेपालीहरूलाई हस्पिटल पनि चाहिन्छ भनेर चाहिँ नि हेर्नुहोस्, वीर हस्पिटल, टिचिङ हस्पिटल, हरेक अञ्चलमा हस्पिटल सुरुवात गर्नुभयो। अब नेपालीहरूले पढ्नुपर्छ भनेर 800 कतिवटा स्कुल सुरु गरेको थियो भाइ, 822वटा स्कुल सुरु गरेको थियो। तर त्यति गर्दाखेरि राजा महेन्द्रले 2019 सालदेखि 2028 सालसम्म त्यति काम गर्दाखेरि तर यिनीहरूले घोचिराखे, यी बाँदरले नि बनारस गएर घोचिराखे। त्यति गर्दा पनि नि राजा महेन्द्रले त्यति काम गरेर राजा महेन्द्र 2028 सालमा मर्नुभयो। जब 2028 सालमा मरिसकेपछि राजा महेन्द्रले बिचरा यी छोरा सिधा वीरेन्द्रहरू लगेर नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङमा पढाए। म जस्तो मान्छे हुनुपर्थ्यो त्यो दरबारमा भएन, नभए मैले जानेको थियो कसरी ठेगान लाउनुपर्छ भनेर। हो, अब भएन, सिधा ब्रिटिस स्कुलमा पढाइदिए लगेर, इङ्ग्लिस मात्रै जान्दछन्। आएर खुट्टामा कुकुरले मुत्यो भने पनि आच्छे भन्दैन, त्यस्ता सिधा रहेछन् यिनीहरू। हेर्नुहोस्, अनि यिनीहरूले के गरे भने अब हामीलाई के हाल्यो भने पम्पा देवीले यो गरी, राजा वीरेन्द्रले यो गर्यो, अब लगाए नाराबाजी। हो, राजाहरू हुन्छन्, राजाहरू र जनतामा फरक हुन्छ अलिअलि, राजाहरूले गर्छन् त्यो। यहीँ पनि र गाउँमा अलिकति धनी बडाको अर्कै हुन्छ, गरिबको अर्कै हुन्छ नि त्यो त, नभए कसरी धनी भनेर चिनिने त, राजा कसरी भनेर चिनिने त? अब धनी यहाँ गाडी साडी राम्रा राम्रा चढेर फेरेर यताउता अलिअलि खाल्डाको पानी गरिबहरूलाई छ्यापेर लगाइदिएन भने त के धनी भयो त अनि त्यहाँबाट, हो कि होइन? अलिअलि छिटेर हिँड्थ्यो, हिँडेन भने के हो त्यसको के मजा भयो त होइन? तर अब त्यो कुरालाई लिएर अब राजा हटाउनुपर्छ भनेर भने, हेर्नुहोस्, राजा हटाउने काम त यिनीहरू केपी ओलीहरूले कहिले गरे भन्दाखेरि अब म केपी ओलीको कुरामा आउँछु तपाईँलाई। केपी ओली भनेको मेरा हजुरबुवा, मेरा बाउपट्टिका।
2021 सालमा मेरो हजुरबुवा हुनुहुन्थ्यो, आमाको बुवा। यता केपी ओली भनेको मेरा बुवाको मामा, यता मेरो आमाको, मेरो आफ्नै आमाको चाहिँ ठ्याक्कै तपाईँको बुवालाई चन्डामा माथि 800 चन्डामा जन्मेको मान्छे झापामा आएर 2021 सालमा तपाईँको सिनेमा हल खोल्ने मान्छे। ल तपाईँले कल्पना गर्नुहोस्, 2021 सालमा झापामा आएर सिनेमा हल खोल्ने मान्छे भनेपछि नि कस्तो उद्योगपति होला। त्यतिखेर 21 सालमा सिनेमा देखाउनुपर्छ भनेर खोल्ने, सिनेमा हल खोल्ने ठुला ठुला धान मिल थिए मेरा हजुरबुवाका। मेरा हजुरबुवालाई यिनीहरूले सामान्ती भनेर आफू केही नगर्ने भाला घोपेर मारे मेरा हजुरबुवालाई घोडामा जाँदा जाँदै। होइन, मेरा हजुरबुवालाई चाहिँ भाला हानेर मारे। मार्ने यिनै हुन्, सिपी मैनाली, केपी ओलीहरूको ग्रुपै हो यो राधाकृष्ण मैनाली। सुन्नुहोस् है कुरा। अनि त्यहाँ माथि सुखानीमा लगेर त्यो 5जनालाई मारेको छ पुलिसले नि। उनीहरू त शहीद भन्छन्, तर मेरा हजुरबुवा मार्ने ज्यान माराहरू हुन् तिनीहरू। कुरा बुझ्नुभयो? उनीहरू शहीद भनेर सलट थोक्छन्, तर मेरो हजुरबुवा मार्ने ज्यान माराहरू हुन्। म कसरी मान्छु? मान्दिनँ नि। मेरो त हजुरबुवालाई मारेछ, उद्योगपतिलाई मारेको छ, जसले रोजगारी सिर्जना गर्थ्यो यो देशमा। कुरा बुझ्नु भएन? भनेपछि कि कम्युनिस्ट भनेका त्यस्ता हुन्। र अनि अर्को कुरो तपाईँलाई, अर्को बञ्चराले हानेर मारेको तपाईँले भन्नुभयो नि, ती भनेका धर्मप्रसाद ढकाल, तिनको पनि ठुल्ठुला मिल थिए, राइस मिल, चिया बगान थिए। तिनको छोरो चाहिँ अमेरिकाबाट, त्यतिखेर नेपालमा डक्टर पढाइ हुँदैन थियो, अमेरिकामा डक्टर पढेर आएका थिए। त्यही दिन आएका छोरालाई नि बाबुलाई बञ्चराका पासाले हानेर लडाए, छोरालाई चप्पै त्यो डक्टरलाई काटेर थालमा टाउको राखेर यिनीहरूले समाप्त गरे। हेर्नुहोस्, कम्युनिस्ट भनेको त्यस्तो हुन्छ। कम्युनिस्ट भनेको के हो भने बाँदर हो, आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि बिगार्छ। यो कुरा प्रमाणित भयो आज नेपालमा। कुरा बुझ्नुभयो कि? कसैलाई चित्त दुख्ला, कसैलाई नदुख्ला, कसैलाई मजा आउला, कसैले बाटो घेर्ला यो भनौँ भनेर मलाई पर्वाह छैन। म किनभने म किन डराउँदिनँ भने म त यसै पनि मरेको मान्छे हो, क्यान्सर सर्भाइभर मान्छे हो, मैले त क्यान्सर रोगले पीडित मान्छे हो, जहिले पनि मर्न सक्छु। किनभनेदेखि यिनीहरूको भण्डाफोड गरेर राम्रो काम गरेर मरौँ भनेर म लागेको मान्छे हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मैले कम्युनिस्टको त्यति भन्दै गर्दा 2046 पछि ती राजाले बनाएका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर खायो। खायो कि आएन भन्नुहोस् त? दुर्गा प्रसाईले बेचेको हो, राजा ज्ञानेन्द्रले बेचेको हो, यो राजाको बुहारी हिमानीले बेचेको हो, सीतासमाले बेचेको हो, धीरेन्द्रको छोरीले, यी गोर्खाबाजीले बेचेको हो ती उद्योग धन्दा कल कारखाना होइन नि, सबै काङ्ग्रेसले बेचेर खायो। अब काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना जम्मै बेचेर खाइसकेपछि अब कम्युनिस्टसँग केही भएन, एमाले र माओवादीसँग। यिनीहरू चाहिँ नि मारवाडीसँग सुन तस्कर, पैसा तस्कर गर्नेसँग मिलेछन् अहिले फेरि ट्याप्पै। कुरो बुझ्नुभयो? यता समय सुन आउँछ, यता समय सुन आउँछ, उता समय सुनै सुनै मात्रै आउँछ। अब यिनीहरू अहिले आफै सुन काण्डमा परे, ललिता निवास काण्डमा परे। अब यो भुमरीबाट यिनीहरू निस्किनेवाला छैनन्, त्यो त छैनन् छैनन्। अहिले आएर के गरे भन्दाखेरि यिनीहरूले अलिअलि घुस खाएको पैसा सबै मारवाडीसँग छ, तिनै मारवाडीसँग छ। कुरो बुझ्नुभयो कि? अब ती मारवाडीले तलमाथि हुँदाखेरि पैसा लिएर भाग्छन्। अब पैसा त बाहिर लगिसकेको छ। अब मेरो पैसा नि तपाईँलाई म भनौँ, भोलि तपाईँले भन्नु न, बाबुराम भट्टराईले कमाएको छैन, बाबुराम भट्टराईले कमाएको छ नि, तर उहाँलाई दिएको छ। अब कागज हुँदैन घुसको पैसा। अब मेरो पैसा फलानु हरि कार्कीजीले खानुभयो भन्नु भएन, फलानु मारवाडीले खानुभयो भन्नु भएन। विषय कसेदारको त्यही हो, अर्काको त्यही हो, सबैको त्यही हो। यिनीहरू तै चुप मै चुप भएर त्यो मारवाडी जोगाउन लागेका छन्। हेर्नुहोस्, त्यही ललिता निवासमा मिनबहादुर गुरुङलाई चाहिँ थुनेको छ, सेम केसमा अरू 11जना मारवाडीलाई छोडेको छ। हेर्नुहोस् है कुरा हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो लडाइँ भनेको यी सामन्ती, यी माफिया, यी नेता होइनन् नि, माफिया हुन्। माफिया विरुद्धको लडाइँ हो। र तपाईँले के बुझ्नुहोस् भने यो उद्योग वाणिज्य सङ्घ भनेको नि तिनै माफियाहरूको एउटा अङ्ग हो, विङ्स हो। त्यही विङ्सको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ उद्योग।